मलाई त कस्तो लाग्छ भने उहाँको यसो गतिविधि हेर्दाखेरि सायद उहाँ नर्मल हुनुहुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ।
भन्नाले?
नर्मल हुने मान्छेहरूले यस्तो कुरा गर्दै गर्दैन। मानसिक उहाँको अवस्था नर्मल छ जस्तो मलाई लाग्दैन। प्रष्ट तौर भन्दा हुने भयो भने एउटा होइन प्रक्रियागत ढङ्गले कसरी अगाडि बढ्ने, माग्दा पनि कसरी माग्ने, अनि जे मनमा लाग्यो त्यो लेखिदिने साइन्समा, अनि गाली गलोज गरिदिने, अनि त्यो के अरे त्यो भन्ने बित्तिकै सिङ्गो सरकार, सङ्घ प्रदेशको सरकारहरू सबै थर्र काम्नु पर्ने, यो कस्तो विडम्बना।
सार के हो भने उहाँले त अझ के पनि भन्नुभएको छ भने त्यो हिलाम्मे ड्रेस आफै हिलो पोतेर यो गर्ने उ गर्ने नाना भाती आरोप लगाउनु भएको छ। आरोपको फेरिस्तको अर्थ छैन। म विजय राईजीलाई के भन्न चाहन्छु भने तपाईँले पनि ती खानेपानी मन्त्रीले जुन खालको कुतर्क गरेका छन्, मानौ उनले 3 ट्रक पैसा लिएर पार्किङ गरेका थिए धरानमा गएर।
अनि तपाईँकै पार्टीको नेता हुनुहुन्छ विजय राई, फेरि हेर्नु त यस्तो आरोप लाउनु भयो।
होइन, जसको नेता जे भए पनि उहाँले जुन ढङ्गले तर्कहरू राख्नु, समाजवादीको होला उहाँ, जसको भए पनि उहाँ एउटा जिम्मेवार मान्छेले कमसेकम यो अहिलेको क्याबिनेट मन्त्रीभन्दा त धेरै शिक्षित असल मान्छे हो विजय राईजी, उहाँ बहकिनु हुँदैन। अर्को यो धराने बेसारको कुरा छ, प्रडक्सन हाई, कस्ट हाई छ र त्यो अर्ग्यानिक बेसार हो, स्वाभाविक रूपमा 2 पैसा मूल्य चर्को छ, किनभने प्रडक्सन कम छ, लागत बढी छ। त्यसकारण त्यो पछि स्वत प्लान्टहरू जडान गरिसकेपछि भाउ पनि स्थिर हुन्छ। अब हर्क साम्पाङज्यूले चाहिँ साँच्चै खानेपानी योजना ल्याउन खोजेको हो। तपाईँले पढिबाची सुनाउनु भयो नि उहाँको आरोपहरू, होइन, स्टन्ट गरेको, पाइपमा घोटाला गरेको, यहाँ गरेको, उहाँ गरेको, यो सब फाल्तु कुरा हुन्। हर्क साम्पाङ भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिएको मान्छे हुनाले
घुइँचो त केही समयको लागि नै हो। अहिले जुन ढङ्गले भनौँ न, मैले भने व्यक्तिलाई चाहिँ पूजा गर्ने खालको जुन प्रचलन सुरु गर्नु आँटेको छ धरानमा, व्यक्तिलाई पूजा गर्ने, व्यक्तिलाई महत्त्वमा ठान्ने होइन कि व्यक्ति चाहिँ भगवानको रूपमा पूजा गर्ने जुन ढङ्गको परिपाटी चलाउन खोजिएको छ, त्यसैको परिणामस्वरूप श्रम संस्कृति पार्कले चाहिँ नेपालमै बनाएको पार्क, तपाईँ हेर्नु त कत्रो छ त श्रम पार्क।
हजुर।
साँच्चै भन्यो भने पार्क भन्छ, म त कस्तो लाग्छ भने एउटा सानो त्यो एउटा ठाउँ होइन, जसलाई चाहिँ अब हो अलिअलि यताउति, त्यसमा कस्तो भने सबैको नाम लेखिएर पैसा मागिलो, तपाईँको बुवाको नाममा पैसा दिनु होला, तपाईँको बुवाको नाम लेखिदिन्छु।
हजुर।
अनि यो कस्तो पार्क हो यो, सबै मरेको मान्छेको मात्रै नाम राखिने, यो कस्तो पार्क हो यो, कस्तो श्रम संस्कृति हो यो? किन व्यक्तिगत नाम लेख्नु त्यहाँ? जनताले गरेको श्रमबाट बनेको हुन्छ नि त त्यो ठाउँहरू, निर्माण भएका ठाउँहरू त।
हजुर।
अनि व्यक्तिबाट पैसा माग्दै ल्याउँदै फल्नाको यति हजार दिएकोमा अनि धन्यवाद भनेर लेखिनु, अनि त्यसलाई श्रम भन्छ र? श्रम भनेको त एकदम एक प्रकारले भन्ने भने एकदम निःशुल्क र त्यो महान कार्य पनि हो, जसको विशुद्ध भावनाले केही गर्नुपर्छ भन्ने चाहिँ हो।
रामहरि खतिवडाजी त्यसको अतिथि भएर गएको हो कि होइन?
हो।
उहाँसँग के हिमचिम थियो? जीवी राई हिजोको साधारण अवस्थाबाट यो अवस्थामा पुगे। एकजना राजावादी जगल्टा पालेको पहिलाका हिरो थिए नि, तिनको पनि बाक्लै सहकार्य रहेछ। यहाँ लहरो तान्दा पहरो गर्जिन्छ। र मलाई जहाँसम्म लाग्छ जीवी राईको विषयमा मसिनो सूचना राज्यले लिनुपर्छ, लिएन भने त्यो बेवकुफी हुनेछ। र जीवी राईलाई समायो भने खास गरी रवि लामिछाने जुन जुन सहकारी काण्डमा त्यहाँ उहाँलाई मुद्दा हालिएको छ त्यसको बारेमा सत्य तथ्य यथार्थ दुधको दुध पानीको पानी आउँछ र अब मसिनोसँग अध्ययन अनुसन्धान हुन्छ। तर मेरो भित्री मनले के भन्छ भने रवि लामिछानेले क्लिन चिट पाउनेछन्। रवि लामिछानेलाई थुनिएको छ।
हो।
अब थुन्ने पात्रहरू राज्य सञ्चालनको डाँडो पन्यौ समाउने, हामी लोकतान्त्रिक शक्तिहरू चोखा छौँ, हामी दुधले धोएका छौँ, हामी स्टेनलेस स्टिल जस्तो 24 क्यारेटका छौँ, हामीमा भ्रष्टाचारको बाछिटा नलागेका हामी शुद्ध आत्मा हौँ।
हो।
हो, यही कुरो जनताले प्रश्न गरौँ।
हो।
यो के हुन्छ भने नि, यो उदाहरण सुन्दा मान्छेलाई अचम्म लाग्छ। यो डोङ्रीको डन र अँधेरी गल्लीको डन जुत्दैन नि क्या। जस्तो चक्रपथको कमान्ड सम्हाल्ने गुन्डा नाइके एउटा हुन्छ, ठमेल अर्कोले सम्हाल्छ।
हो।
यी दुईटा गुन्डा नाइके जुत्दैनन्, जुत्दियो भने दुइटै सिद्धिन्छन्।
हो।
यो त तपाईँलाई थाहा छ।
हो।
त्यसै गरी आफू पनि भ्रष्टाचारको दलदलमा फँसेकाहरूले अरूको सिसाको घरमा ढुङ्गा हान्नु हुँदैन।
र एउटा कुरा चाहिँ तपाईँलाई भन्छु, मैले रवि लामिछानेलाई दुधैले धोएको वाह क्या बात, बीपी कोइराला मदन भण्डारी सो सभा भनेको पनि छैन। ठिक छ, रवि लामिछानेजीको विषयमा बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो।
हो
म अदालतको न्यायमूर्तिहरूलाई पनि भन्न चाहन्छु, पब्लिकको भावना बुझौँ।
हो
भूतपूर्व न्यायाधीशहरू गएर सिग्नेचर गरिरहेछन्।
यत्रो वैचारिक सिद्धान्त बोकेर यत्रो सङ्घर्ष गरेर आएको पार्टीहरू चाहिँ अनि पुरै असफल हुने, एउटा व्यक्ति त्यो पनि भुल भुलैयामा निर्वाचित भएको, अब निर्वाचन भएर देखाउनु नि होइन र। अनि त्यो व्यक्तिले चाहिँ दुई चारवटा हल्ला गर्दैमा त्यो पनि आफ्नो स्वार्थपूर्तिको लागि गरेको हल्ला आयो, धरानको विकासको समृद्धिको लागि गरेको हल्ला होइन। अहिलेको नगर प्रमुख आएपछि के विकास भयो? पानी खुवाउँछु, पानी खोइ कहाँ आयो? त्यही कोकाको पानी होइन, त्यो पनि 10 करोड रुपियाँ खर्च गरे भन्ने पानी आउँछ थोरै, त्यो पनि कहिले पाइप आगो लाग्छ, कहिले पाइपमा पाइप फुट्छ। अरू विकास के देख्नु तपाईँले? श्रम संस्कृति पार्क, त्यो कस्तो श्रम संस्कृति पार्क जहाँ कि सर्जु जलाधार भन्छ क्षेत्र, जलाधार क्षेत्रमा पार्क बनाउन मिल्छ? जलाधार क्षेत्र भनेको त बस्तीविहीन ठाउँ हो त्यो। अनि त्यही कारणले गर्दाखेरि त बेला बेला पानी बाढी पहिरो पानी पर्ने बित्तिकै बाढी आउँछ त भत्किन्छ। यो चाहिँ कस्तो मलाई चाहिँ कस्तो लाग्छ भने नि, धेरै साथीभाइहरूले सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ राम्रो लाग्यो होला, अझ विशेष गरेर बाहिर रहनुहुने, धरानलाई माया गर्नुहुने बाहिर रहनुहुने हाम्रा नेपाली दाजुभाइहरूलाई चाहिँ ठुलो लागेको होला, तर वास्तविकतामा केही पनि भएको छैन।
हजुर,
वास्तवमा
अमरेश कुमार सिंह भन्ने मान्छे सीके राउतसँग सहकार्य गरेर फेरि चुनाव जित्ने दाउमा छन्। अनि सुनिल शर्मा चाहिँ रासपा छिरेर चुनाव लड्ने दाउमा हुन सक्छन्, मेरो यो अनुमान हो। अब सुनिल शर्मा के भन्छन्? 30 वर्ष अगाडिको भूतपूर्व रिक्सावाल जो अहिले अरबपति छन् रहस्यमय तरिकाले, उनी चाहिँ करोडपति नेताहरू कसरी भए भन्छन्, भुक्के चप्पल लगाएर। ए बाबा, तपाईँ रिक्सावाल कसरी अरबपति बन्नुभयो त रातारात? फादर्स प्रोपर्टी त होइन होला तपाईँको। अब यिनीहरू चाहिँ जनतालाई इमोसनली ट्रिट गर्न चतुर छन्। अब यो अमरेशले के बुझे भने माहौल रवि लामिछानेको पक्षमा छ, गएर सिग्नेचर गरेपछि भोलि सीके राउतले पत्याएन भने पनि रवि लामिछानेको पार्टीबाट चुनाव लड्छु भन्ने उनलाई लागिराखेको छ, त्यसकारण गएका हुन्।
तपाईँले केही मिडियामा के बोल्नु भएको रहेछ भनेदेखि यत्रो 6-6 अर्ब हर्क साम्पाङज्यूले नलिनुको कारण चाहिँ उहाँको विदेशबाट आउने पैसाहरू चाहिँ रोकिने भयो, आसेपासेहरूले खानु पाउँदैन भन्नुभयो।
एजेन्टै सकिन्छ नि, उहाँको मुद्दै सकिन्छ।
यो कसरी भन्नु सक्नुभयो तपाईँले?
नत्र भने किन नलिनु त? मागेर अरूसँग मागेर सबैसँग माग्दै माग्दै 1-2 करोड रुपियाँ आउला, 1-2 करोड रुपियाँ बन्छ त्यो खानेपानीको समाधान, खानेपानीको त्यत्रो प्रोजेक्ट आउँछ र। अनि सरकारले दिएको अनुदान चाहिँ नलिनु भनेको चाहिँ के हो त्यो त? त्यहीबाट प्रश्न हामी बुझ्नुपर्छ क्या, यो ऋण होइन फेरि भनिएको छ, बुझ्नुपर्छ सबै जनताले।
जनताहरूले पनि सामाजिक सञ्जालमा त हामी ऋणै लिँदैनौँ भन्नुहुन्छ, फेरि जनताहरू पनि त ले पनि त बुझ्नु भएन नि त माननीयज्यू।
सबै जनताले त कहाँ हो र, उहाँले बनाएका उहाँका पछि लाग्ने हनुमानहरूले, म त हनुमान भनिदिन्छु यसमा भने अनुयायीहरू जो चाहिँ उहाँलाई चाहिँ ठुलो संसारकै सबैभन्दा ठुलो भगवान भन्दा पनि अझै माथि के के हुन्छ त्यो होइन, हेर्नुहोस् त्यो रूपमा गर्नेले मात्रै बनाइएको हो।
भगवान्
न जनताले सबै बुझिसकेको, जनताले अब यहाँ पुरा बुझिसकेको छ।
यति बेला हामीसँग कुराकानी गर्नको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता तथा सामाजिक अभियन्ता पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, thank you so much.
तपाईँ रवि लामिछानेलाई भेट्न रूपन्देही कारागारमै जाँदै हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु, यसको वास्तविकता के हो भनिदिनुहोस्, किन जाँदै हुनुहुन्छ?
तपाईँले सोह्रै आना सही सूचना पाउनुभयो हो, म जाँदैछु। अब त्यस्तै विघ्न बाधा परेन, पारिवारिक कामले अल्झाएन भने, केही गम्भीर कामले अल्झाएन भने यो हप्ताभित्र म यो अहिले काठमाडौँमा त खपि नसक्नुको गर्मी छ, अब झन्डै 45 डिग्री तापक्रमको भैरवा कारागारमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताको रूपमा चिनिने, पूर्व उप प्रधानमन्त्री गृहमन्त्री भनेर लोकले चिन्ने रवि लामिछानेजी, जो मेरो आमाको मावली हो, मेरो रगतको नाता छ, पारिवारिक कारणले पनि म उहाँसँग भेट्न जाँदैछु, भलाकुसारी गर्दैछु। यो सन्देश मैले त्यो पार्टीको केन्द्रीय सदस्य मार्फत पुर्याइसकेका छु। सम्भवतः रवि लामिछानेजीलाई आज नोटिस हुन्छ, किनभने निकिता भाउजू आज जानुभएको छ र मेरो त आमाको माउली हो उहाँहरू, त्यसकारण रगतको नाता भएको मान्छे म नजानी भन्ने कुरै भएन। म उहाँ बाइज्जत रिहा भएको पनि हेर्न चाहन्छु र म छिटोभन्दा छिटो जाँदैछु र मलाई जहाँसम्म लाग्छ निकिता भाउजूले यो खबर अब उहाँलाई पुऱ्याउनु भयो कि म जाँदैछु र भेटेर आइसकेपछि थप कुराकानी पनि तपाईँहरूसँग गर्नेछु।
भनेपछि तपाईँको पार्टीगत भन्दा पनि भावनात्मक पारिवारिक नाता छ उहाँसँग, होइन?
अवश्य। अब मेरो आमाको माउली, मेरो बुढो माउली, अनि म भेट्न नजानु यो हुनै सक्दैन। त्यसकारण हाम्रो त ब्लड रिलेसन छ। रविजीले पनि पुण्यजी आइदिए हुन्थ्यो भन्ने चाहना गर्नुहुन्छ। त्यसैले अनि अर्को कुरो के मलाई लागिरहेछ भने,
होइन, कुरा चाहिँ के गर्नुहुन्छ तपाईँहरू गएर, तपाईँले के बुझ्नुहुन्छ उहाँको बारेमा?
म अब भलाकुसारी अब के छ कसो छ, कारागारभित्र कस्तो अवस्था छ, अब अस्ति भर्खर मैले अड्डासारको विषयमा सरकारले उहाँलाई गृहमन्त्रीज्यूले न्याय गर्नुभएको छैन, अहिलेको गृहमन्त्रीले, यो कुरो पनि म गर्नेछु।
अड्डासारको विषयमा के भयो, के?
र मैले अस्ति इमरान खानको बारेमा एउटा सूचना प्राप्त गरेका थिएँ। उहाँ त प्राइम मिनिस्टर भइसकेको व्यक्तित्व, लेजेन्डरी पर्सन। इमरान खानलाई संसारको सबभन्दा कुख्यात जेलमध्ये एकमा राखिएको छ। त्यहाँ उहाँलाई पानीको सुविधा पनि छैन, यस्तो प्रकारको दर्दनाक हालतमा उहाँ हुनुहुँदो रहेछ।
पूर्व प्रधानमन्त्री पाकिस्तानको हो,
त्यसै गरी पूर्व प्रधानमन्त्री भइसके हो। अब उता इमरान खान, यता रवि लामिछाने। व्यक्तिगत रूपमा म नेकपा एमालेमा आबद्ध छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ, उहाँको नेतृत्व स्वीकार गरेर अगाडि बढेको छु। तर एउटा कुरो चाहिँ म प्रष्ट प्रष्ट तपाईँलाई के भन्छु भने, यो दुनियाँ साक्षी छ, गवाह छ, सहकारी काण्डको मूल गब्बर सिंह, सोलेको गब्बर सिंह भने जस्तो जीवी राई कहाँ छ? जीवी राईलाई पक्रिन सकेको छैन।
होइन? काङ्ग्रेसले हिजो ठुलो स्वर गर्थ्यो, अझ काङ्ग्रेसकै गृहमन्त्री छ आज भन्नाले रमेश लेखकै गृहमन्त्री छन्। हिजो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि यिनै रमेश लेखक निकै होइन स्वर फुलाएर चिच्याउँथे, घाँटी सन्काएर तन्काएर चिच्याउँथे। आज खोइ त जीवी राई भन्ने कुरा आयो के?
जीवी राई कहाँ छन्? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि जीवी राईको सुराग पत्ता लगाउनु पर्दैन। जीवी राई के मङ्गल ग्रहमा गए, पातालमा बेपत्ता भए वा कहाँ पुगे? जीवी राई त यही धरतीमा छन्। इन्टरपोलले रेड कर्नर नोटिस जारी गरिसकेपछि जीवी राईको विषयमा सरकारले यथाशक्य पहल गर्नुपर्छ, होइन भने पब्लिकले रवि लामिछानेमाथि अन्याय भयो भन्ने सोच्न थालिसकेका छन्। यो हाम्रो लोकप्रियतामाथिको ठुलो क्याजुअलिटी हो, धक्का हो, सेटब्याक हो। म तपाईँलाई के भन्न चाहन्छु भने यो देशको सबै सहकारी रवि लामिछानेले ठगेको जस्तो इम्प्रेसन पार्नु भएन। म अलिकति मेटाफोरिक भाषामा भन्न चाहन्छु, सोलेको मूल भिलेन थियो गब्बर सिंह, उसका चम्चाहरू थिए साम्बाहरू। अरे ओ साम्बा कितने आदमी था भन्दा दो थे सरकार भन्ने टाइपको डायलग मार्ने मान्छे चाहिँ कर्याप्जा पनि। तर मूल अपराधी नाइके को हो त्यसको बारेमा चाहिँ खोज खबर केही नहुने, जीवी राईलाई पक्रिनु पर्दैन। त्यसकारण अनि जीवी राईको विषयमा यहाँ ठुलो स्वर गर्नु पर्दैन। नेचर हब कम्पनी जीवी राईले खोल्दाखेरि
प्रमुख अतिथि भएर जाने त राम्रो
याद गर्नुहोस् है, रामहरि खतिवडाजी त्यसको अतिथि भएर गएको हो कि होइन?
हो।
उहाँसँग के हिमचिम थियो? जीवी राई हिजोको साधारण अवस्थाबाट यो अवस्थामा पुगे। एकजना राजावादी जगल्टा पालेको पहिलाका हिरो थिए नि, तिनको पनि बाक्लै सहकार्य रहेछ। यहाँ लहरो तान्दा पहरो गर्जिन्छ। र मलाई जहाँसम्म लाग्छ जीवी राईको विषयमा मसिनो सूचना राज्यले लिनुपर्छ, लिएन भने त्यो बेवकुफी हुनेछ। र जीवी राईलाई समायो भने खास गरी रवि लामिछाने जुन जुन सहकारी काण्डमा त्यहाँ उहाँलाई मुद्दा हालिएको छ त्यसको बारेमा सत्य तथ्य यथार्थ दुधको दुध पानीको पानी आउँछ र अब मसिनोसँग अध्ययन अनुसन्धान हुन्छ। तर मेरो भित्री मनले के भन्छ भने रवि लामिछानेले क्लिन चिट पाउनेछन्।
ए तपाईँ ढुक्क हुनुहुन्छ त्यसो भए?
ढुक्कभन्दा पनि मेरो अन्तरात्माको आवाज हो यो।
होइन, अहिले रविमाथि राजनीतिक प्रतिशोध साधियो भन्दै असार 7 गतेबाट राष्ट्रपाले राष्ट्रिय स्वतन्त्र पार्टी हस्ताक्षर अभियान चलाइराख्दाखेरि अहिले एक महिना पुग्दा नपुग्दै 27,50,000 भन्दा बढी 27.5 लाख हस्ताक्षर सङ्कलन भयो भन्ने कुरा आयो। यो उभार किन आइरहेछ, कसरी हेर्नु भएको छ पुण्य सर?
यसको कारण के भने रवि लामिछानेलाई थुनिएको छ।
हो
अब थुन्ने पात्रहरू राज्य सञ्चालनको डाँडो पन्यौ समाउने, हामी लोकतान्त्रिक शक्तिहरू चोखा छौँ, हामी दुधले धोएका छौँ, हामी स्टेनलेस स्टिल जस्तो 24 क्यारेटका छौँ, हामीमा भ्रष्टाचारको बाछिटा नलागेका हामी शुद्ध आत्मा हौँ।
हो
हो, यही कुरो जनताले प्रश्न गरौँ।
हो
यो के हुन्छ भने नि, यो उदाहरण सुन्दा मान्छेलाई अचम्म लाग्छ।
यो डोङ्रीको डन र अँधेरी गल्लीको डन जुत्दैन नि क्या। जस्तो चक्रपथको कमान्ड सम्हाल्ने गुन्डा नाइके एउटा हुन्छ, ठमेल अर्कोले सम्हाल्छ। यी दुईटा गुन्डा नाइके जुत्दैनन्, जुत्दियो भने दुईटै सिद्धिन्छन्, यो त तपाईँलाई थाहा छ। त्यसै गरी आफू पनि भ्रष्टाचारको दलदलमा फँसेकाहरूले अरूको सिसाको घरमा ढुङ्गा हान्नु हुँदैन। र एउटा कुरा चाहिँ तपाईँलाई भन्छु, मैले रवि लामिछानेलाई दुधैले धोएको वाह क्या बात, बीपी कोइराला मदन भण्डारी सो सभा भनेको पनि छैन। ठिक छ, रवि लामिछानेजीको विषयमा बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो। म अदालतको न्यायमूर्तिहरूलाई पनि भन्न चाहन्छु, पब्लिकको भावना बुझौँ। भूतपूर्व न्यायाधीशहरू गएर सिग्नेचर गरिरहेछन्, बालवाला सांसद गइरहेछन्,
न्यायाधिवक्ताहरू जानुभएको छ, सेनाका जनरल कर्नल जानुभएको छ, पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्रीहरू जानुभएको छ।
भनेपछि यसबाट के बुझ्नु पर्यो भने 27 लाख भनेको पनि ठुलो हस्ताक्षर हो।
काङ्ग्रेस एमालेको त्यो समानुपातिक मत हो, त्यो 79मा आएको।
भनेपछि एउटा कुरा के छ भने रवि लामिछानेजीलाई बाहिर बसेर मुद्दा लड्ने मौका दिइयोस्। अदालत भनेको न्यायको मन्दिर हो, न्यायाधीश भनेको न्यायमूर्तिहरू हो, उहाँहरूले यो मौका दिनुहुनेछ भन्ने कुरोमा चाहिँ म ढुक्क छु, होइन।
तपाईँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुन्छ, सरकारको नेतृत्व गरिराख्नु भएको छ, गृहमन्त्री भले काङ्ग्रेसको हुनुहुन्छ, जीबी राई खोज्न के समस्या भयो होला त? हेर्नुहोस् त, अब हिजो विश्वप्रकाश शर्माले के भन्नुहुन्छ, यदि मलेसियामा जीबी राई हुनुहुन्छ भने पनि मलेसियाको कानुनले चाहिँ अर्को देशले कुनै एउटा अरू देशले विदेशले कुनै अर्को देशले चाहिँ यदि सुपुर्दगी सन्धि नभए पनि कूटनीतिक पहल मार्फत त्यो कुराकानी अगाडि बढाएर अर्को दोस्रो देशको कुनै तेस्रो देशको कुनै अपराधी चाहिँ आफ्नो देशमा आयो भने त्यसलाई चाहिँ फिर्ता गर्नको लागि चाहिँ मलेसियन सरकारको कानुनले रोक्दैन भनेर यही दृष्टान्त हिजो विश्वप्रकाश शर्माले संसदमा बोल्नु भएको थियो। आज त खोइ तैचुप मैचुपको अवस्था छ।
होइन, अब नागरिक न्युजले लेख्छ भानुओटु हो कि के भन्ने टापुमा छन् भनेर लेख्छ केही समय अगाडि। कतिले मलेसियामा उनी ए ग्रेडको नागरिक भएर अरबौँ लगानी गरेर ल्याम्बोर्जिनी कारमा हिँड्छन्, राजसी ठाटबाटमा बस्छन्, नेपालको पैसा लुटेर त्यहाँ पुगेका छन् भन्छन्। कतिले के भन्छन्, कतिले के भन्छन्। जे होस्, जीबी राईको विषयमा इन्टरपोलले जुन ढङ्गले रेड कर्नर नोटिस जारी गरेका छ, म भन्छु गृहमन्त्रीज्यू तपाईँको हिम्मत र दम छ भने जीबी राईलाई गिरफ्तार गरेर देखाउनुहोस्। र जीबी राई आएर जे बयान दिनेछन् त्यसले एउटा हलचल पैदा गर्नेछ जस्तो मलाई लाग्छ। र हुन त अब एकजना विश्लेषकजीले जीबी राई यहाँ छन् र धरतीमा पनि भन्नुभयो एकताका, होइन, हाइपोथेटिकल कुरोमा चाहिँ नजाउँ, होइन। कुरा के हो भने जीबी राई अहिले पनि छन्, सुख सहेलका साथ बसेका छन्, उनी भगवानको प्यारो भएका छैनन्।
जीवितै हुनुहुन्छ तपाईँको विचार?
उनी भनेको इन्डियाको भगौडा एकजना अरबपति थिए नि विजय माल्या, लन्डनमा पुरा राजसी ठाटबाटसहित किङफिसर कम्पनी डुबाए, 10,000 करोडको घाटा लगाए सरकारलाई, ब्याङ्कहरू ठगे, उनी त्यहाँ गएर राजसी ठाटबाटका साथ बसेका छन्। इन्टरपोलले रेड कर्नर नोटिस जारी गर्यो, सुपर्दगी सन्धि छैन भने के भयो त? कुनै मान्छे यदि आर्थिक अपराधी हो भने उसलाई इन्टरपोलले रेड कर्नर डिफ्युजन नोटिस जारी गरेको छ भने त्यसलाई कुनै पनि हालतमा कूटनीतिक च्यानलबाट फिर्ता ल्याउन सकिन्छ। जीबी राई यस्तो पात्र हो जो नल्याएसम्म सहकारी ठगीको मुख्य गुत्थी रहस्य नै सुल्झिँदैन। त्यसकारण at any cost at any rate ल्याउनुपर्छ। भोलि जीबी राई आएर मिलेमतोमा सहकारी ठगी भएको भन्नु हुनसक्छ, अथवा होइन यसमा रवि लामिछानेजीको संलग्नता छैन म मात्रै हुँ भनिदिन सक्नुहुन्छ। जे होस् जीबी राईको बयान आउनु पर्यो।
भनेपछि रवि लामिछाने दोषी हुन् वा निर्दोषी हुन्, के कति उनको दोष अथवा त्यो ढङ्गको भाग पर्छ त्यसमा जीबी राई नआएका नै प्रश्न हुँदैन नि।
होइन, जीबी राईले भनेकै भरमा पनि अपराध प्रमाणित हुँदैन। भोलि जीबी राईले आएर 10 जनाको नाम भनिदिएलान्, ती सबै अपराधी हुन् ठग हुन् भन्ने पनि छैन। र अहिलेको अवस्थामा देख्दा चाहिँ रवि लामिछानेले भयानक धन यहाँ खडा गरेको पनि देखिँदैन, बिजनेस इम्पायर पनि छैन। हुन त मोहनजङ थापा मार्फत पैसा तल आएको के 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 भन्छन्, अरबौँ रुपियाँ अमेरिकामा थुप्रिएको छ। कतिले त नेपालको भविष्यको भ्लादिमिर जेलेन्स्कीको रूपमा गगन थापा र रवि लामिछाने एकै पोजिसनमा थिए, अहिले गगनलाई उडाव हो। त्यसकारण अब रवि लामिछाने र गगनको क्लास भयो भन्छन्। या त हल्ला कतिसम्म चलेछ भने 84को चुनावमा गगन थापालाई ढाल्न ब्रह्मास्त्रको रूपमा रवि लामिछानेले पुण्य गौतमलाई अगाडि सार्ने भनेर यहाँ हल्ला गरेछन्।
ए
म तपाईँहरूलाई के भन्छु भने भोलिको कुरा भोलि देखा जाएगा, आजको कुरा कानुनको सवाल हो।
हजुर
कानुनको सवालमा काहीँ कतै सम्झौता हुँदैन। कानुनमा कोही चुकेको छ भने इन्साफी तरिकाले दुधको दुध पानीको पानी छुट्याएर कारवाही गर्नुपर्छ, होइन भने निर्दोषलाई फसाउनु हुँदैन, दोषीलाई उम्काउनु हुँदैन।
हजुर।
अब तपाईँहरूको पार्टी
अब अमरेश कुमार सिंहको कुरा गरौँ।
अमरेश कुमार सिंह पनि जानुभयो
आज गए। अब सुन्नुहोस्, अमरेश कुमार सिंह भनेको कस्तो हो भने नि,
एकहोरो राज्य लाग्यो भन्नुभएको छ उहाँले।
कागभन्दा कोइली बाठो भन्छ क्या। कोइलीले के गर्छ, किन बाठो भने कोइलीलाई थाहा छ? काग जस्तो चतुर कोही हुँदैन। कागले के गर्छ भने पानी आदि भरिएको देख्यो भने ढुङ्गाहरू हालेर पानीको सतह बढाएर पानी खान्छ, त्यति चलाक। पक्षीमा काग र जीवजन्तुमा स्यालभन्दा चलाक कोही हुँदैन। तर त्यो कागलाई पनि छक्क्याउन सक्ने कोइली। कोइलीले के गर्छ भने कागको गुणमा गएर फुल पार्छ र कागले नै ओथारो बसेर उसको बच्चा काटिदिन्छ। त्यस्तो बाटो हुन्छ कागभन्दा कोइली बाटो, कोइलीभन्दा यो अमरेश कुमार सिंह बाटो। यिनी हावा कता बहन्छ त्यो अनुसार बहकिन सिपालु छन्। कुनै समय महन्त ठाकुरका पक्का ब्रान्डेड कार्यकर्ता थिए। अनि यिनी मामुली गोर्खापत्रमा सञ्चालक के थिए, एसटी मुनिको मनोज मानव भन्ने एकजना युट्युबर साथी हुनुहुन्छ, उहाँले देखेर आएको भन्नुहुन्छ।
हिजो पहिला त काङ्ग्रेस
एसटी मुनिका यसो चिया सिया यताउता गर्थे रे, के गर्थे होइन। यिनी त्यस्तो एकाडेमिक मान्छे पनि होइन, यिनको रहस्यमय अब सुन्नु, रको एजेन्ट भने र विकास ठाकुर भन्ने मान्छेले जुन दिन यिनको काठमाडौँ उपत्यका लगायत देशभरिमा अरबौँको सम्पत्ति छ भनेर दाबी गरिरहेको थिए, रोपनीका रोपनी जग्गाको लाल पूर्जाको फोटोकपी देखाइरहेको थिए, त्यो कुरो छल्नको निम्ति संसदमा यिनी चरिनाङ्गो भए, तल कन्दनी कसेर माथि वाङ्गै छोडिदिए भन्ने कुरा आएको छ होइन।
होइन, रकै एजेन्ट भनेर आफैले भन्थे
अब यस्तो बाटो अमरेश सिंहले समय परिस्थिति बुझे। अब मधेसको रवि लामिछाने को रहेछ भने सीके राउत। अब यिनको पहिलो प्रायोरिटी भनेको सीके राउतको पार्टीमा छिरेर सर्लाहीको सिट जोगाउने हो। यदि सीके राउतले पत्याएन भने सीके राउतले धेरै यस्ता स्टन्ट गर्ने वा महत्त्व नदिन सक्छ होइन। अब ऊ रञ्जिताको पार्टीसँग एकता गर्ने भने बिचरा रेशम चौधरीको अब आफ्नो पहिले अर्धाङ्गिनी हुनुहुँदो रहेछ, नेपालको कानुनले दुईवटा बिहा एकैचोटि गर्न दिँदैन होइन। उहाँ म्याडमले भिडियो राखे राखे हुनुहुन्छ प्रेमपूर्वक अर्की चौधरी म्याडमले। अब रञ्जिता श्रेष्ठ छ, अहिले रेशम चौधरीले न्यु खोजिरहेछन्, अब पाइँदैन, पाइँदैन।
आज त उहाँले कार्यवाहक अध्यक्ष अर्कैलाई तोक्नुभयो, रञ्जिताले स्वास्थ्यको समस्या देखाउँदै।
कसलाई तोक्नु हो?
यहाँ बास्तोला भन्नुभएको छ।
होइन, रञ्जिताजी चुक्नु भएको छ, उहाँको अडियोको ऊ पनि फोरेन्सिक ल्याब पनि आइसकेको छ।
तर तपाईँको पार्टीको भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले किन राजीनामा नदिन परेको?
होइन, उहाँले राजीनामा दिनु पर्थ्यो। अब उहाँलाई मन्त्रीमण्डल केही दिनमा पुनर्गठन हुँदैछ,
राजीनामा दिएर मात्रै सुख पाइन्छ, कारवाही हुनु पर्दैन।
होइन, त्यो त छानबिन हुन्छ नि, अडियोको सत्यापन पुष्टि हुन्छ। अब विभिन्न आवाजहरू आएका छन्, को को त्यसमा संलग्न छन्, जो जो छन् तिनीहरूलाई कडाइका साथ कारवाही गर्नुपर्छ। र मैले अघि तपाईँलाई यो प्रसङ्ग किन भनेको भने यो अमरेश कुमार सिंह भन्ने मान्छे सीके राउतसँग सहकार्य गरेर फेरि चुनाव जित्ने दाउमा छन्। अनि सुनिल शर्मा चाहिँ रासोपा छिरेर चुनाव लड्ने दाउमा हुन सक्छन्, मेरो यो अनुमान हो। अब सुनिल शर्मा के भन्छन्, 30 वर्ष अगाडिको भूतपूर्व रिक्सावाल जो अहिले अरबपति छन् रहस्यमय तरिकाले, उनी चाहिँ करोडपति नेताहरू कसरी भए भन्छन्, भुक्के चप्पल लगाएर। ए बाबा, तपाईँ रिक्सावाल कसरी अरबपति बन्नुभयो त रातारात? फादर्स प्रपर्टी त होइन होला तपाईँको। अब यिनीहरू चाहिँ जनतालाई इमोसनली ट्रिट गर्न चतुर छन्। अब यो अमरेशले के बुझे भने माहौल रवि लामिछानेको पक्षमा छ, गएर सिग्नेचर गरेपछि भोलि सीके राउतले पत्याएन भने पनि रवि लामिछानेको पार्टीबाट चुनाव लड्छु भन्ने उनलाई लागिराखेको छ, त्यसकारण गएका हुन्। अमरेश कुमार सिंह, सुनिल शर्मा यिनीहरू भनेका कुनै आदर्श नभएका मान्छे, सस्तो लोकप्रियता हासिल गर्दै हिँडेका। अब हुन त उहाँ निकै धनी हुनुहुन्छ, धेरै धनी हुनुहुन्छ। हाम्रो चन्द्र भण्डारीजी अस्ति उहाँ बिपीको शालिगमा माल्यार्पण गर्न जाँदाखेरि यो दुईजना दिवान सिंह राई लगायत योगेन्द्रमान शेरचनलाई त राजाले मारेको भनेर शालिग देखाएको, बिचरा जिन्दगीमा पहिलोचोटि सुन्नै नसक्ने गाली खाइदिए।
होइन, रञ्जिताले शिव बास्तोलालाई कार्यवाहक अध्यक्षको जिम्मा दिएका छन् नागरिक उन्मुक्ति पार्टी।
खै अब नामै नसुने मान्छे पनि कार्यवाहक अध्यक्ष हुन लागेका छन्। अनि रेशम चाहिँ के अब उही बाबाजीको घन्टा बजाएर
होइन, 24 घन्टामा हो त उहाँको अडियो बारे पार्टीमा आएर स्पष्ट गरिदिनु भन्दाखेरि आफ्नो श्रीमतीलाई भन्दाखेरि उहाँले अर्कै कार्यवाहक दिएर म अस्वस्थ छु भनेर
त्यसो भए अब रेशम चौधरी भरे हेर्नु होला, हर्क साम्पाङज्यूले कहिलेकाहीँ गिटार बजाउनुहुन्छ नि होइन, भाते हो यो हो, अब सुन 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 भनेर। त्यसै गरी अब भरे रेशम
पार्टी बैठक बोलाउनु भनेको नबोलाएर अहिले
सारे गम पदानिसा भन्दै सागर बरु उडेर गई जाला भन्ने गीत गाउन बेर छैन।
अब पार्टी राजनीति, तपाईँको पार्टी राजनीतिमा जुन ढङ्गको कलह, एक ढङ्गले द्वन्द्व होइन, विद्यावली टकराव भन्ने हिसाबले पनि अहिले त्यो ढङ्गले पनि चर्चा हुने गर्छ। शुक्रबार मात्रै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको पूर्व उपाध्यक्षको हैसियतमा मदन भण्डारीको फोटो राख्दै पार्टी अध्यक्ष एमाले अध्यक्ष ओलीको फोटो नराखिकन त्यो ब्यानरमा जब जनताको बहुदलीय जनवादको विषयलाई अगाडि सारेर कार्यक्रम गर्नुभयो र मेरो पार्टी सदस्यता खाने कसैलाई त्यो खान मिल्दैन, कसैले खान सक्दैन भन्ने पार्टी अध्यक्ष केपी ओलीलाई चुनौती पनि दिनुभयो। 2037 सालमा पार्टी सदस्यता लिएको 641 नम्बर उहाँको पार्टी सदस्यता नम्बर 40-45 वर्ष यही पार्टीमा दुःख गरे अनि मलाई मेरो पार्टी सदस्य नवीकरण नगर्ने कुरा अथवा नवीकरण भएको सदस्यता चाहिँ स्वतः खारेज भयो भन्न मिल्छ भन्ने हिसाबले अभिव्यक्ति दिनुभएको छ। एमालेको विद्यादेवी भण्डारीका लागि एमालेको ढोका किन बन्द गर्नु पर्यो हो?
अब यसमा जनकजी तपाईँ एकदम सिपालु पत्रकार हो, तथ्य राख्नुहुन्छ होइन। अब मेरो पनि सदस्यता नम्बर भनिदिन मन लाग्यो, तर मेरो चाहिँ अब एकता केन्द्रबाट रूपान्तरण भएको हुनाले एमालेसम्म आइपुग्दा मेरो चाहिँ अलि नम्बर बढेछ। मेरो सदस्यता नम्बर क 60 76 16 हो मेरो।
ए 60 76 16,
1 10 100 1000 10,000 लाख 6,07,616 रहेछ मेरो चाहिँ।
धेरै पछाडि आयो तपाईँको नम्बर त।
अब मेरो एकता केन्द्रमा हुँदा त धेरै माथि थियो होला, अब यता रूपान्तरित भएर आयो नि त।
उहाँको त 639 641।
मैले 2000, मेरो पनि त 2048 सालमा हो नि, उहाँभन्दा 10-11 वर्षपछि त हो। म पनि कम त पुरानो मान्छे होइन, मैले बारम्बार भन्थेँ।
होइन, अब यो टकरावलाई कसरी हेर्नुभयो क्या?
अब म तपाईँलाई सिधा भनिदिन्छु, विद्यादेवी भण्डारीज्यू हजुर सम्माननीय राष्ट्रपति हुनुभयो। गणतान्त्रिक नेपालको राष्ट्रपति पद भनेको एउटा गौरव गरिमा, नेपाली सेनाको परमाधिपति र सबै पार्टी र विचारभन्दा सर्वोच्च तहमा रहेको र प्रोटोकलमा रोल नम्बर 1 पद हो।
हो
त्यो पदमा तपाईँ 1 वर्ष होइन, 2 वर्ष होइन, 7.5 वर्ष, राजा पनि सिर्फ ज्ञानेन्द्र राजाले 4 वर्ष सिर्पेच लगाउनुभयो, तपाईँ सिर्पेच बिना राजाकै पावर युज गरेर 7.5 वर्ष शीतल निवास राज गरिबक्स्यो हजुरले।
हो
अब अहिले यहाँलाई लाग्यो कि म बिना त एमाले चल्दैन जस्तो लागेको छ कि के हो, हजुरले राजनीतिकमा ओर्लिने ऐलान गर्नुभयो र सुरुमा एउटा एक्साइटमेन्ट भयो, ओहो पार्टीका केही केन्द्रीय सदस्य, स्थायी समिति सदस्यहरू पनि उहाँको पक्षमा बुलन्द आवाज गर्न थाले। अब अलिकति तौर तरिका मिलेन। कुरा के छ भने हुन त मलाई यो राजनीतिभित्रको राजनीति लागिरहेछ, किनभने विद्यादेवी भण्डारीज्यू भविष्यमा उत्तराधिकारी हुन सक्नुहुन्छ, किनभने अहिले उमेर हद 70 वर्ष हटाइयो, 2 कार्यकाल हटाइयो भन्ने बित्तिकै अब 64 वर्ष हुनुहुन्छ भनेपछि अब
उहाँ 64 वर्ष हुनुभएको छ अहिले। भदौमा विधान महाधिवेशन लगत्तै राष्ट्रिय महाधिवेशन यही 82 अन्तिमतिर भयो भने पनि
राष्ट्रियमा 82 उहाँको अर्को कार्यकाल गर्दा 70 वर्ष ट्वाक्कै पुग्नुहुन्छ, अर्को महाधिवेशन फेस गर्न पाउनुहुन्न थियो। तर अहिले हटाइदिँदा उहाँलाई हाइसन्चो काँडै निकाले जस्तो भयो, दुवै हातमा लड्डु छ।
होइन, जबरजस्ती अगाडि बढ्छु, जसरी पनि अगाडि बढ्छु भनेर त्यो हिम्मत कहाँबाट आइराखेको छ?
होइन, त्यसलाई जबरजस्ती भन्नु हुँदैन। म पार्टी राजनीतिमा लाग्न पाउनुपर्छ, मैले सेवा सुविधा त्यागेँ भनेर यस्तो नि
होइन, विधान संविधान कानुनले पार्टीको विधान कतिले नरोक्दा कार्यकर्ता पनि नमान्ने किन हेपेको विद्यादेवीलाई?
म त सोझो भएर सुन्नुहोस्, मैले अहिले आएर चेतेँ क्या, मेरो होस खुल्यो।
विद्यादेवीलाई किन हेपेको एमाले?
नेकपा भन्दा कान्तिपुरमा लिस्ट प्रकाशित भयो, सबैतिर आयो, म केन्द्रीय सदस्य कन्फर्म भएँ नेकपाको। मलाई पार्टी कार्यालयमा बोलाइयो, नागरिकतासहित गएँ, शपथ पत्रमा सिग्नेचर गरी तपाईँहरूले पनि देख्नु भएको छ।
हो,
मैले सोसियल मिडियामै राखेको थिएँ, सबैले केन्द्रीय सदस्यको रूपमा बधाई दिए। कहाँबाट कुन चाहिँ भावर सावरको मान्छेलाई मन्त्री भइसकेका मान्छे केन्द्रीय सदस्य हुन मन लागेको छ, मेरो नाम काटियो।
चुरे बाबरको
मलाई भन्न चाहिँ त्यतिखेर एक दुईजना ठुलै नेताले तपाईँ अदालत जानु, तत्काल रिइन्स्टेट हुन्छ, किनभने हाम्रो त निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, तपाईँले शपथ पत्रमा हस्ताक्षर गर्नुभयो भनेको थियो। त्यतिखेर म गइदिया भए त्यो बेला कन्फर्म केन्द्रीय सदस्य, अहिले पोलिट ब्युरोमा हुन्थेँ होइन, केही छैन। म सानोतिनो घटकको भए पनि पोलिट ब्युरो सदस्य भइसकेका मान्छे, मलाई पद्धति सिस्टम थाहा छ। र एउटा कुरो चाहिँ के ख्याल गर्नुहोस् भने विद्यादेवी भण्डारीज्यू अब पार्टी राजनीति गरेपछि कमसेकम अध्यक्षभन्दा तल सपना पाल्नु त हुँदैन, त्यो अनुमति पनि छैन।
होइन, अध्यक्षमै आँखा गाडेका कारण हामीले यो निर्णय गर्नु पर्यो भनेर ओलीले भन्नुभएको छ।
यो त शक्तिको सङ्घर्ष हो, शक्तिको खेल हो।
जो शक्तिशाली छ उसले आफ्नो वर्चस्व पहुँच स्थापित गर्छ। सबै नेता नेल्सन मण्डेला जस्तो एफडब्ल्यू डेक्लार्कलाई थाओ एमबीकेलाई सक्सेसर बनाएर जान्छन्, जाँदैनन् नि।
होइन, विद्याले फेरि के भन्नु नि, मलाई पदको लोभ पनि छैन भन्नुभयो शुक्रबार। फेरि योभन्दा अगाडि एउटा अन्तर्वार्ता म अध्यक्ष बन्नको लागि एमालेको सदस्य नवीकरण गरे हौँ पनि भन्नुहुन्छ, फेरि यो के हो?
यस्तो उहाँले सम्भवतः दस्तावेजसहित अब अलिकति तयारीसहित गइदिया भए एउटा कुरो। अब म सुन्दैछु उहाँ अदालत पनि जाँदै हुनुहुन्छ, अदालतको ढोका ढकढकाउँदै हुनुहुन्छ। पार्टी सदस्यता नवीकरण भएको त महासचिव कमिटीले जानकारी दिनुभएको छ होइन मिडिया मार्फत।
होइन, तर त्यो अस्तिको केन्द्रीय कमिटीको निर्णयले त्यो नवीकरण भए पनि त्यो खारेज भयो भन्ने कुरा आयो, त्यो निष्क्रिय भयो भन्ने कुरा आयो।
विधान धारा 8 को उपधारा 3 अन्तर्गत त्यहाँ चाहिँ विधानत 8 र 9 प्रयोग गरेर विधानत उहाँको राजीनामा दिएको हुनाले स्वतः सदस्यता खारेज भएको र नयाँ सदस्यताको प्रक्रिया सुरु गर्ने भन्ने बित्तिकै त नयाँ सदस्यता भन्ने बित्तिकै 10 वर्ष लागिहाल्छ नि।
विधान 8 र 9 सदस्यता
हुन त कोमल ओलीको हकमा यस्तो केही लागेन, उनी कुनै पार्टीको सदस्य थिएनन्, 10 वर्ष उनले तपस्या गर्नु परेन होइन।
हो।
त्यस कारणले गर्दाखेरि म भन्छु कि मैले तपाईँलाई भन्नै पर्छ कि विद्या भण्डारीज्यूको लागि बाटो सहज छैन, तर राजनीतिमा असम्भव केही हुँदैन। नेकपा टूको दाउपेच हेरिरहेकाहरूले विद्यादेवी भण्डारीज्यूलाई सक्रिय राजनीतिमा आएको हेर्न चाहन्छन्। राजनीति हो, सम्भावनाको खेल हो।
होइन, उहाँले नयाँ पार्टी खोल्यो भने के होला?
सुन्नु न, झोलाभरि टाउको लिएर आउनु, झोलाभरि पैसा लानु भन्ने त मिलेर पार्टी र सरकार चलाए होइन। हिजो त्यो अवस्था कल्पना पनि गर्न सकिँदैन थियो। अब होइन, उहाँले पार्टी खोल्नुहुन्न किनभने उहाँ नेकपा एमालेको हिस्सा हो।
होइन, विधान महाधिवेशनमै त्यहाँ प्रतिनिधिहरूलाई प्रभावित पारेर उहाँले नयाँ ढङ्गको एक्सर्साइज गर्नुहुन्छ भन्ने कुरा छ।
हेत्तेरिका, म अलिकति कल्पनाशील भएर अलिक फ्यान्टास्टिक कल्पना गरिदिउँ। त्यसो भए यसो गरे भयो नि त, राजसभामा क्राइसिस अफ लिडरसिप छ, उहाँ राष्ट्रपति भइसक्नुभयो, राजसभाले पार्टी सभापतिमा अहिले तत्काल उहाँलाई रवि लामिछाने नछुटुन्जेल अध्यक्ष स्वीकारे हुन्छ र रविजी छुटेपछि सह अध्यक्षको रूपमा गए हुन्छ नि। यसरी भन्न पनि मिल्ला होइन, त्यसकारण नमिल्ला, यसरी भन्न मिल्दैन। विद्यादेवी भण्डारीज्यू भने जननेता कमरेड मदन भण्डारीको सपनाको वारिसी हो र उहाँलाई धेरै अपमान पनि गर्नु हुँदैन। तर व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ म पार्टी निर्णय, पार्टीको आधिकारिक लाइन, सम्माननीय प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको दृढतापूर्वक उहाँले जुन लाइन पक्रिनु भएको छ त्यसको बहस पैरवी गर्ने मान्छे हुँ। आधिकारिक लाइनमा भोलि अर्को कोही नेता आउँछ कालान्तरमा भने उसलाई पनि समर्थन गर्नुपर्छ। र मलाई अस्ति कतिपय मान्छेले तपाईँ फलाना ब्याङ्केटमा जानु भएन कार्की भयो भन्नुभयो। मैले भने पार्टीले मलाई उर्दी जारी गरेको छैन, म त नेकपा एमालेको सदस्य छु, मलाई त च्यासल पो बोलाएको छ, त्यो दिन त म च्यासल पो थिएँ भनेर भनेको थिएँ क्या।
अब यो यत्तिकै सकिन्छ कि अब नयाँ ढङ्गको शक्ति सङ्घर्ष चल्छ एमालेमा? अब
अब यस्तो लाग्छ मलाई, अलि ब्रह्मास्त्र जहाँ छोडिनु पर्थ्यो त्यो चाहिँ पाकिस्तानको ड्रोनले, पाकिस्तानको एन्टी मिसाइल संयन्त्रले भारतको मिसाइल आकाशमै पड्काइदिए जस्तै भयो क्या यो अहिलेको।
फाइटर जेट खसालिदियो त्यहाँको PL-15 भन्ने मिसाइल, चाइनिज J-10C भन्ने फाइटर जेटले।
त्यस्तै भयो, त्यस्तै भयो, निष्प्रभावी भयो। तर अब यस्तो हो, जब तपाईँ एउटा महान लक्ष्यका साथ हिँड्नुहुन्छ भने, सचिव बन्ने लक्ष्य छ भने शाखा अधिकृतको तयारी गरेर हुँदैन, सचिव बनिँदैन, सचिवकै तयारी गर्नुपर्छ।
हजुर,
म प्रधानमन्त्री हुने सपना देख्छु भने मैले वडाध्यक्ष स्तरीय चिन्तन राखेँ भने म कहिल्यै सफल हुन्न।
यहाँ अब धरानका मेयर हर्क साम्पाङले के भन्नुभएको छ भने विद्या भण्डारीलाई एमाले पार्टी सदस्य दिएन, मेरो पार्टीमा आउनुहोस्, म हाम्रोमा त अब सदस्य फालाफाल जहाँ अब सदस्यता 3 करोड म पार्टी सदस्यता बनाउँदैछु भनेर भन्नुभएको छ उहाँले।
त्यो वक्रोक्ति रमाइलो गरे हो। मेयर साहबलाई पनि त्यो टड्डलापुर घाममा जोतिँदा खटिँदा कहिलेकाहीँ टेन्सन हुन्छ, पसिना बगेको हुन्छ, यसो रमाइलो गरे हो। संवेदनशील कुरा चाहिँ अहिले विजय राई भन्ने मेरो पुरानो उहाँ चिनजानको मित्र पनि हो। धरानमा उपचुनाव हुँदा म जाँदा उहाँसँग मित्रता झाँगिया थियो, तर उहाँको आश्चर्यजनक अभिव्यक्ति म सुन्दा छक्कै परेँ अहिले।
हो,
र विजय राईजी कुनै समय किर्तिपुरको सोभि सभापति पनि हुनुहुन्थ्यो, जल्दो बल्दो नेता पनि हो, त्यहाँ प्रदेशको सांसद हुनुहुँदो रहेछ। उहाँले त्यो हर्क साम्पाङज्यूलाई पैसा दिन खोजेको मन्त्री नै
6 अर्ब सङ्घीय सरकारले दिन खोजेको, तर यिनले सस्तो लोकप्रियताको लागि लिएनन्। अर्को कुरा पैसा उठाएर अपचलन गर्न पाइन्थ्यो, त्यो बाटो रोकिन्छ।
होइन, सुन्नु न,
विदेशीको विदेशमा अरू भन्नाले मनकारी नेपालीले दिएको पैसा हिनामिना गर्न पाएन भनेर लिएन भनेर आरोप लगाउनु भयो उहाँले, होइन?
कुनै समय नेपाली जनता यति सोझा थिए, अर्थमन्त्रीले दुईटा ब्रिफकेस बोकेर जान्थे अनि बजेट भाषण सुनाउँथे नि, त्यो ब्रिफकेस अगाडि राखिन्थ्यो। ब्रिफकेसमा चाहिँ त्यो के हुन्छ भने बजेट भाषण हुन्छ, त्यो देखिँदैन, ब्रिफकेसको बटन खोलेर पढेको।
हो।
कतिसम्म भ्रम फैलाउन सकिन्थ्यो भने ब्रिफकेसभरि पैसा लिएर जान्छन्, बजेट त्यही हो भन्न पनि सकिन्थ्यो क्या। त्यस्ता कुरा पत्याउनेले अब अहिले मानौ यो मन्त्रीले एस्टन्ट गरेको हो भन्दै के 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 भनिरहेछन् होइन। अब यी वास्तवमा सांसद हुने योग्यता पनि गुमाइसकेका सामान्य।
खानेपानी मन्त्री प्रदीप होइन, विजय राईको कुरामा चाहिँ के भन्नुभयो?
विजय राईको कुरामा म भन्छु, विजय राईजी
सहयोगको रकम चाहिँ हिनामिना गर्न बाटो बन्द हुन्छ भनेर सङ्घीय सरकारको 7 अरब बजेट स्वीकारेन सस्तो लोकप्रियताको लागि। अर्को कुरा 440मा पाइने बेसारलाई 800मा लिइयो भन्ने कुरा हर्क साम्पाङ तानाशाह बन्न खोजेको हो। फेरि मेयरमा देखेर मेयरमा जितेर देखाउन चुनौती पनि दिनुभएको छ। संसद पार्क चाहिँ जलाधार क्षेत्रमा बनाइएको भन्ने हिसाबले त्यसरी बनाउन मिल्छ भन्ने धरानको बेइज्जत गर्यो, भुलभुला चुनाव जितेको भन्ने कुरा गर्नुभएको छ।
होइन, उहाँले नाना थरी कुरा गर्नुभएको छ। अब यसो
खानेपानीको नाममा हल्ला खल्ला गरेर देश विदेशमा पैसा माग्न बन्द हुने डरले मेयरले हल्ला खल्ला गरे भन्ने कुरा गर्नुभएको छ।
गरौँ,
धरानी जनतामा ऋण थाप्लोमा पर्छ भन्ने हिसाबले सहयोगको रकम लिन खोजेन, सहयोगको रकम त्यो एडीबाट आएको ऋण सङ्घीय सरकारको बजेट लिन अस्वीकार गरेको भन्ने कुराहरू गर्नुभएको छ। कसरी हेर्नु भएको छ यो सबैलाई?
तपाईँ र मेरो छलफल यति लामो हुनसक्छ कि यहाँ हामी रातभर व्यतीत गरेर कुखुरा बास्या थाहा पाउँदैनौँ अहिले। त्यसकारण लम्बेतान छलफल नगरौँ। सार के हो भने उहाँले त अझ के पनि भन्नुभएको छ भने त्यो हिलाम्मे ड्रेस आफै हिलो पोतेर यो गर्ने उ गर्ने नाना भाती आरोप लगाउनु भएको छ। आरोपको फेरिस्तको अर्थ छैन। म विजय राईजीलाई के भन्न चाहन्छु भने तपाईँले पनि ती खानेपानी मन्त्रीले जुन खालको कुतर्क गरेका छन्, मानौ उनले 3 ट्रक पैसा लिएर पार्किङ गरेका थिए धरानमा गएर,
अनि तपाईँकै पार्टीको नेता हुनुहुन्छ विजय राई, फेरि हेर्नु त यस्तो आरोप लाउनु भयो।
होइन जसको नेता जे भए पनि उहाँले जुन ढङ्गले तर्कहरू राख्नु, समाजवादीको होला वा जसको भए पनि उहाँ एउटा जिम्मेवार मान्छेले कमसेकम यो अहिलेको क्याबिनेट मन्त्रीभन्दा त धेरै शिक्षित असल मान्छे हो विजय राईजी, उहाँ बहकिनु हुँदैन। अर्को यो धराने बेसारको कुरा छ, प्रडक्सन हाई, कस्ट हाई छ र त्यो अर्ग्यानिक बेसार हो, स्वाभाविक रूपमा 2 पैसा मूल्य चर्को छ, किनभने प्रडक्सन कम छ, लागत बढी छ। त्यसकारण त्यो पछि स्वत प्लान्टहरू जडान गरिसकेपछि भाउ पनि स्थिर हुन्छ। अब हर्क साम्पाङज्यूले चाहिँ साँच्चै खानेपानी योजना ल्याउन खोजेको हो। तपाईँले पढिबाची सुनाउनु भयो नि उहाँको आरोपहरू होइन, स्टन्ट गरेको, पाइपमा घोटाला गरेको, यहाँ गरेको, उहाँ गरेको, यो सब फाल्तु कुरा हुन्। हर्क साम्पाङ भनेको हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिएको मान्छे हुनाले मलाई हिँड्ने हतारको कारण मैले मैजारो गर्नु अगाडि यति मात्रै एउटा आवाज बुलन्द गर्दै तपाईँसँग बिदा हुन चाहन्छु कि
अब यो अहिले हेर्नुहोस् त, अब हिजो 18 घन्टे लोड सेडिङको हिजो कहाली लाग्दो युग चाहिँ फेरि सुरु होला जस्तो छ। आज साउन 11 गते आइतबारबाट चितवनमा 6 घन्टा लोड सेडिङ हुने भनेर तालिका नै सार्वजनिक गर्यो विद्युत प्राधिकरणको यो चनौली होइन वितरण केन्द्रले।
पढ्नु।
कसरी हेर्नु भएको छ? अब अहिले हितेन्द्रदेव शाक्य हुनुहुन्छ, तपाईँकै पार्टी अध्यक्षको सालो भनेर पनि उहाँको चर्चा हुने गर्छ। उहाँ प्राधिकरण प्रमुख भइराख्दाखेरि लोड सेडिङको अँध्यारो युग सुरु हुन लाग्यो पुण्य सर। हिजो कुलमानको पक्षमा तपाईँ पनि सडकमा धुलोमा मैलोमा उहाँको पक्षमा हिँड्नु भएको थियो।
अब यसलाई यसरी हेरौँ, त्यो चितवन शाखाले, चनौली शाखाले लोड सेडिङको तालिका सार्वजनिक गरेको कुरो चाहिँ फेक हो, नक्कली हो, त्यस्तो कुनै चार्ट हामीले प्रकाशित गरेका छैनौँ भनेर ऊर्जा मन्त्रीले बयानबाजी गर्नुभयो।
ऊर्जा मन्त्री होइन हितेन्द्रदेव शाक्यले के भन्नु भने त्यहाँ सब स्टेसन अपग्रेड गर्नुपर्ने भएकोले 2 दिन रोकिएको भन्ने कुरा गर्नु।
अब यहाँ कुरा चाहिँ म प्रष्ट भनिदिन्छु, उहाँलाई मैले उहाँ जब विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा नियुक्त हुनुभएको थियो, मैले उहाँलाई फर्स्ट सेन्टेन्स के भनेको थिएँ भने भेटेर, तपाईँ एसियन इन्स्टिच्युटको टप रिसर्च फेलो हो, तपाईँले विगतमा गरेका कामहरूको आधारमा मात्र मूल्याङ्कन हुँदैन, वर्तमान तपाईँको लागि फलामको चिउरा सरह छ, तपाईँको देखिने काम भने अब नेट प्रफिट, ग्रस प्रफिट के भयो, कागजमा के भयो, खुद मुनाफा, यो हिसाब किताब जनतालाई मतलब छैन। तपाईँको कार्यकालमा लोड सेडिङ हुनु भएन।
चुइक्क बत्ती जानु हुँदैन।
अब यहाँ अब यो सालो सालो भन्ने कुरो चाहिँ के हो भने मलाई वामदेव गौतमको यस्तो होइन, म भन्दैछु तपाईँलाई, पुण्य गौतम वामदेवको भतिजो हो भनेर वामदेव पावरमा हुँदा भन्नुहुन्थ्यो कि मान्छेले।
होइन, तपाईँलाई फेरि कुलमानै सम्झिनु भयो कि सम्झिनु भएन? कसरी?
उहाँ बर्दियाको, म बाराको, अब गौतम गौतम हुँदै भयो, म उहाँको भतिजो होइन, यो स्पष्ट हुनुहोस् तपाईँहरू। त्यसै गरी हितेन्द्रदेव शाक्यज्यू केपी शर्मा ओलीज्यूको कुनै सालो होइन।
होइन, तर हेर्नुहोस् त, अगाडि यो प्राविधिक रूपमा हामी यसो गर्दैछौँ भनेर सूचना ननिकाली 6 बजे र 9 बजे बेलुका 3 बजेबाट 6 बजेसम्म भनेर यो तालिका किन निकाल
तर एउटा कुरो भनिदिउँ, कुलमान घिसिङले जे जस्तो गरेर भने पनि अहिले वास्तवमा बर्खायामको समय झन् लोड सेडिङ हुनै नहुने।
हो?
कुलमान घिसिङले गुड म्यानेजरियल स्किल देखाएर कमसेकम विद्युत चुहावट बन्द गरेर लोड सेडिङ एकदम हुँदै हुँदैन त्यो चाहिँ म भन्दिनँ।
हो,
कहिलेकाहीँ आकल जुक्कल औँसी पूर्णिमा हुन्थ्यो, कहिलेकाहीँ मर्दसम्म।
तर कम हुन्थ्यो। तर अहिले त झ्यापझ्याप बत्ती जान्छ नि नियमित।
अहिले त मेरो त त्यो कसरी थाहा हुन्छ भने नि, कुलमान घिसिङ एमडी हुँदा म लाइभ बस्थेँ, गएको र नगएको त्यति थाहा हुँदैन थियो, जानु र आउनु एकैचोटि जस्तो हुन्थ्यो, अपवाद बाहेक जाँदैन थियो। अब अहिले हेर्छु दिनमा एकचोटि त झ्याप्पै बत्ती जान्छ, गाँठे पिक आवरमा जान्छ।
होइन, त्यसो भए हितेनदेव शाक्यले त्यसो भए राम्रोसँग व्यवस्थापन गर्न सकेनन्,
उहाँले राम्रोसँग व्यवस्थापन गर्नुपर्छ, होइन भने पब्लिक आक्रोशको तारो उहाँ बन्नुहुन्छ।
फेरि कुलमा नै आउनुपर्छ भन्ने तपाईँको पनि माग हो?
होइन, अब उहाँ त फर्केर आउनुहुन्न, किनभने यो एकचोटि
पार्टी अभियानमै उहाँ त नयाँ पार्टी खोल्ने दिशातिर अगाडि बढ्नुभयो भन्ने कुरा।
उहाँलाई शुभकामना छ। लोकतन्त्रमा जति पनि डेमोक्रेटिक दलहरू आउँछन् प्रतिस्पर्धामा जाउन्, हर्क साम्पाङ, कुलमानजी, बालेनजी मिलेर नयाँ पार्टी गठन गरून्, रवि लामिछानेसँग सहकार्य गरून्। हामी काङ्ग्रेस एमाले, हामी एमाले काङ्ग्रेसलाई नयाँ सबक सिकाउनु पनि लोकतान्त्रिक दलहरू आउनुपर्छ।
हस्, धन्यवाद पुण्य sir.
Thank you.